गर्नेछौँ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। आदरणीय भिरतामनवासी, झापावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेनजीहरू, कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउँ है। यहाँ युवाहरू कतै हुनुहुन्छ? यसो हात यसो गरिदिनु त। सबै युवा हो, विचारले युवा हुने हो, उमेरले होइन। त्यसो भएको कारणले गर्दाखेरि 70 वर्ष प्लसको मानिसहरू पनि हामी युवा नै छौँ भनेर भन्न सक्छौँ। एकचोटि जेनजीले मात्रै मलाई हात उठाइदिनु त। जेनजी अलिक थोरै आउनु भएको छ, केही छैन, कलेज स्कुलमा होला, कता होला, बिजी होला है। युवाको खोजी गर्दै मैले एउटा गीत लेखेको थिएँ। मेरो सङ्घर्ष होइन, मेरो आन्दोलन भनौँ जे भनौँ, मेरो सङ्घर्षका दिनहरूमा गीतको ठुलो भूमिका छ। मेरो एउटा खुबी छ, म गीत छिट्टै बनाउँछु, विभिन्न खालको होइन, मुइठै भन्नेहरू पनि छ, हिट हुन्छ त्यो चाहिँ, तर है राम्रा राम्रा गीतहरू पनि छ। त्यो गीत हामी सबैले गाउनुपर्छ ल। यताकोले यसो गरिदिनुहोस् त, हो सबैले गाउनुपर्छ है। यता माथिकोले पनि यसो गरिदिनुहोस्, पछाडिकोले पनि यसो गरिदिनुहोस् त, हो ल। मैले जे भन्छु त्यही र जसरी भन्छु त्यसरी नै पुरै गीत सुनेर, मलाई सुनेर, फेरि मलाई सुनेर भन्दा के गाउने गाउने त शब्द थाहा हुन्न। सो भएको कारणले मलाई सुनेर मैले भने जसरी भन्नु ल, हुन्छ? युवाको खोजी गरिराखेको छु गीत यो, तयार हो? ए युवा तिमी कहाँ छौ? वाउ, म प्रत्येक ठाउँमा जान्छु गीत गाउन लाउँछु, तर झापामा चाहिँ सबभन्दा सुरिलो र राम्रो गीत गाएको मलाई लाग्यो है। अनेस्टली गाएकै गाएको जिल्ला हो क्या हो यो, फेरि है त सम्म लाग्यो। ए युवा तिमी कहाँ छौ? आहा, आकाशले खोजिरहेछ देशमाथि उठाउन बतासले सोधिरहेछ। साँच्चै नै कस्तो राम्रो गाउनु भयो है। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पल्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? आकाशले खोजिरहेछ देशमाथि उठाउन बतासले सोधिरहेछ। हे युवा तिमी कहाँ छौ? साँच्चै नै पुरस्कार दिने हो भने झापाले पहिलो पुरस्कार ल्यायो गीत गाउनु। यतिको मिलाएर यतिको सुरिलो अरू ठाउँमा मैले सुनेको थिइनँ, तर माफ गर्नु होला, हामीले चाहिँ गाइनौँ भनेर फेरि स्टेटस नआओस्। उहाँहरूले पनि गाउनु भएको हो, तर आज साह्रै मिठो सुनियो। हार्दिक सलाम छ तपाईँहरूको गायकीलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गीतले भने जस्तो युवाको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने साथीको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने, यो देश भत्किएको देशलाई बनाउने, पर्खाल लगाउने श्रमदाता त्यो जेनजीहरू खोजेर हिँडिरहेको छु। त्यो पौरखी हातहरू खोजेर हिँडिरहेको छु। त्यो हात मैले यहाँ भेट्छु त? देखाइदिनुहोस् त दुई हात, सबैजनाले देखाइदिनुहोस् त। बाहिरतिरकोहरूले चाहिँ नबनाउने देश नबनाउने, यतातिरकोलाई चाहिँ देश नचाहिएको हो, सबैलाई चाहिएको छ। धन्यवाद। हामी बनाउने छ यो देश, हामी बचाउने छ यो देश। तपाईँ हामी मिलेर यो देश बनाउनु छ, तपाईँ हामी मिलेर यो देश बचाउनु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ श्रम संस्कृति अहिले देशभरि कुदिरहेको छ। तपाईँहरूको श्रम संस्कृति हो त्यो श्रम संस्कृति, अर्को साम्फाङको एक्लो संस्कृति होइन। त्यो श्रम संस्कृति हामी सबैको हो। हो, यो उद्घोषका साथ हामी गफ गर्नेछौँ। म यहाँ आज झापाको माटोसँग बोल्न आएको छु। झापाको माटो मसँग बात मार्छ? हो, झापाको माटोले के भन्छ? यो देश बचाउनु पर्छ कि भन्छ कि बिगार्नु पर्छ भन्छ? यो देश बचाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश अघि भर्खरैको गीतले भने जस्तो सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। हामीलाई महसुस हुन्छ, हामी बुझ्न सक्छौँ यो देशको सरकार विदेशीको इसारामा बन्नुपर्ने, यो देशमा कुन पार्टीले मत जित्नुपर्ने, विदेशीले फन्डिङ गरिदिनु पर्ने है। अब त्यो विदेशी फन्डिङबाट विदेशीको पैसामा यो देश चल्दैन। यो देश चल्छ तपाईँ हाम्रो आफ्नो इमान्दारीमा, तपाईँ हाम्रो आफ्नो पाखुराको दममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टी त्यही पार्टी हो जुन विदेशी शक्तिको इसारामा आज सुरु भएको छैन। यो श्रम संस्कृति पार्टी सदा सर्वदा देशको पार्टी, तपाईँको पार्टी, गरिब दुखीको पार्टी, सच्चा नेपालीको पार्टी बनेर अगाडि बढ्नेछ। माटो छोएर म वचन दिन्छु, हामी सबै मिलेर यो पार्टीलाई बृहत बृहत बनाएर अगाडि बढ्छौँ। हो कि होइन? हो। विभिन्न एजेन्डा बाँडेर, विभिन्न तपाईँको चाहिँ विकासका प्रलोभन देखाएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरूको म केही समय लिन्छु, धैर्य धारण गरेर यहाँहरूले सुनिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। यो देशको स्वाधीनता, यो देश हाम्रो देश हो कि होइन? तपाईँ हामी नेपाली हो कि होइनौँ? यो देश नेपाल हो कि होइन? नेपाल कसको हो? नेपालीको कि विदेशीको? यदि नेपाल नेपालीको हो भने यो देशको निर्णय नेपालीले गर्नु पाउनुपर्छ। नेपालीले गर्नुपर्छ यो देशको निर्णय। यो देशको सार्वभौम नेपाली जनताले गर्नुपर्छ यो देशको निर्णय।